हजुर, हजुर। के भन्नु? हजुर।
बजार म्याजी मै पिट्यु। एला आइ टिउ। मैला चादा आजिम।
हजुर, हजुर।
मैला चाजी फोन लनि। अनि
एकछिन यहाँ बिजी छु, अहिले
नानु र दिदीलाई पठाइदेऊ न।
तपाईँ चाहिँ?
खोइ तिम्रो उयो?
ल, काम कुरा गरौँ ल, छिटो छिटो।
एकछिन ल, अब बाबाको गफ सुन्ने नसुन्ने? सुन्ने है ल, त्यहाँनिर बस्नु।
भित्र बाहिर को छ है?
लसो, अब सबैजना।
पहिला ममलाई सोध्नु न। य्हाङले अब मैले बचन ङ्योइगो तारे।
यो आज यो राम्रो कामको लागि हामी सबैजना आइपुग्नु भएको छ। आज हाम्रो चेलीको लागि तपाईँहरू सबैजना आउनु भएको छ। आज उहाँहरूको यो कर्म चाहिँ हामीले जुन जन्मघरबाट सृष्टि गरिसकेपछि हामीले एक दिन हाम्रो चेलीले चाहिँ आफ्नो कर्म पठाउनु पर्ने हुन्छ। र यो रीतिरिवाज अनुसार आज तपाईँहरू जुन हाम्रो यो घरमा आइपुग्नु भएको छ, हाम्रो चेलीलाई तपाईँहरू हात थाप्न आउनु भएको छ। सायद यो हाम्रो छोरीले अथवा मेरो बहिनीले उहाँहरूको एकअर्कामा मन परापर भएर नै आज हामीले गरेको हो, होइन? अब फेरि तामाङ दाजुङै बुढी आइसकेपछि चेलीलाई ठिकान मुजी तर ह्राङनाजी नोमासी गोङ्वा। चु नोमासी तर ङन्जी फिर्ता पुइबा आत तला फेरि।
फेरि पुइबा
आतनी। अब चु ह्राङनाजी ओत्तेला नोमाजिमा निमी य्हाङले एक दुईटा ताम लतोःला, तसी भिसमी चु न्याम्स्योमा धिननी य्हाङला जिन्दगी क्षणिक आहिन, होइन? य्हाङला चाहिँ
जिन्दगी थाहा होला,
धेरै लामो छ हाम्रो जिन्दगी। जस्तो अहिले तपाईँहरू एकअर्कामा जसरी मन मिल्नुभयो, जसरी मन पराउनुभयो, यो तपाईँहरूको सधैँभरि रहिरहोस्, होइन? भोलि गएर हामीले फेरि पछि चाहिँ यस्तो हो, उस्तो हो भन्ने कुरा हामीबाट पनि सुन्न नपरोस्, हजुरहरूबाट पनि सुन्न नपरोस्। त्यो भएको कारणले गर्दाखेरि अब यत्रो गरिसकेपछि आज तपाईँहरूको यो चाहिँ एकले अर्कालाई आजबाट चाहिँ हामीले ज्वाइँलाई चाहिँ हाम्रो छोरी अथवा चेली आजबाट चाहिँ हामीले तपाईँहरूलाई सुम्पिनको लागि हामीले यत्रो रीतिरिवाज गरेको छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले तपाईँलाई यो मन पऱ्यो परेन भनेर अब सोध्नुपर्छ जस्तो त मलाई लाग्दैन, होइन? तपाईँहरूले मन परेर एकअर्कामा यो सहमति भएर नै यत्रो गर्नुभएको छ। र तपाईँहरू
हजुर, हजुर।
बालक पनि होइन, होइन, एउटा जिम्मेवारी वहन गरिसक्नु भएको छ। तैपनि एउटा हामी कतिपय कुराहरू जिम्मेवारी गरिरहँदा पनि भोलि हामीबाट कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरी नहोस्, यो चाहिँ हामी हाम्रो तर्फबाट तपाईँहरूलाई आग्रह छ। अहिले जसरी तपाईँहरू खुसी हुनुभएको छ, सधैँभरि तपाईँहरूको यो खुसी हामीले देख्न पाओस्। त्यो भएर यही हो कुरा त है। अब भोलि गएर फेरि अब कतिपय कुराहरू अब हामीले तपाईँहरूलाई जिम्मेवारी दिइसकेपछि कतिपय कुराहरू छोरीले अथवा बहिनीले हामीले सकेसम्मको संस्कार रीतिरिवाज हामीले सिकाएको त जस्तो त लाग्छ, तर मान्छे भइसकेपछि कहीँ कमी कमजोरी त हुन्छ। त्यो कुरामा तपाईँहरूले बुहारी मात्र नभएर यो चाहिँ हाम्रो छोरी हो यो घरको भन्ने कुरा त्यो सम्झेर कतिपय नजाने कुरा पनि सिकाइदिनु होला। र कतिपय कुराहरू तपाईँहरूलेबाटै सिकाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आजबाट तपाईँहरू ज्वाइँ होइन, यो घरको छोरा हो, होइन? जन्म दिनुहुन्छ, कर्म दिनुहुन्छ, कर्म घर यही भइहाल्यो। अब त छोरीले पनि हामीले अब आफ्नो जन्म घरबाट कर्म घर दिँदैछु। त्यो भएको कारणले गर्दाखेरि अबदेखि आज
सुन्तोसँग हेर्नु सर।
सुन्तोसँग राखेर आएको।
जे राम्रो गरेको छ, भन्छु। अरू के, यही त कुरो हो नि त है। अब हामीले यो यत्रो हामीले यो बसिएपछि अब यत्रो इष्टमित्र छ, हामीले अहिले जसरी हामी तपाईँ हामी खुसी भएको छौँ, यो सबैको लागि खुसी हुनुपर्छ।
के
के भन्नु?
ए नि जाबला
मन पराउनु भएको रहेछ।
माइसो हाजो हाजो।
हामी
जिन्दगी बाचा भन्दा
यो
राम्रो काममा त किन हुनु त, एक दिन
खुसी हुनुपर्छ,
रुनु हुँदैन। अब एउटा छोरी अब रुनु त मन लागिहाल्छ नि, के गर्नु त। अब एक दुईवटा भएको भए पो अर्को त छ नि मन बुझाउने र भन्ने हुन्छ हुनु। एउटा छोरी।
हामीले एक दिन दिनै पर्छ क्या, त्यसरी उ गर्नु भएन, झन् राम्रो भयो होइन। अब बहिनी, अब यो सगुन मास्नु हुन्छ नि होइन बहिनी?
होइन, सगुन त बहिनीले भन्नुपर्छ होला।
त्यही त, बहिनीले सोधे के छ होइन। भोलि अब सुन्नु है फेरि, यो अहिले यो सुन्नु बहिनी, सुन्नु है। अब सुन्नु बहिनी, अब हामीले यो सगुन मासिसकेपछि भोलि गएर अब तपाईँहरूको अब एक दुई वर्ष के लाग्ला होइन। अब तपाईँ अब भोलि फेरि अलिकति मनमा त उ नहुनु होला, हाम्रो पनि इज्जत छ होइन। ए फलानाको छोरीले पोङ खाएको यस्तो भयो भन्ला, त्यो त हुँदैन, तैपनि नभए पनि नहोस् भन्ने हाम्रो कामना छ होइन। यदि अब तपाईँबाट ल हुन्छ यो पोङ मास्नु भन्नुहुन्छ भने अब हामीले आजबाट चाहिँ कुटुम्बको पोङ मास्दिन्छु।
उहाँले नै मास्ने हो कि?
त्यही त, बहिनीलाई भने।
बहिनीले समाएर कुरा गर्नु भनेकै त्यो त।